विराटनगर स्थित नोबेल शिक्षण अस्पताल काठमाडौँ बाहिर पहिलो पटक कोक्लियर इम्प्लान्ट सेवा सुरु गर्दै जन्मजात श्रवण शक्ति गुमाएका बालबालिकालाई सुन्न सक्ने बनाउन सफल भएको छ। अस्पताल परिसरमा एक पत्रकार सम्मेलनको आयोजना गरी नोबेलले यस्तो जानकारी गराएको हो। विशेषज्ञ चिकित्सक शंकर प्रसाद शाहको नेतृत्वमा सम्पन्न कोक्लियर इम्प्लान्ट शल्यक्रियाले श्रवण शक्ति नभएका बालबालिकाहरूको जीवनमा आमूल परिवर्तन ल्याएको छ। पहिलो पटक जन्मजात सुन्न नसक्ने बालबालिकाहरूले शल्यक्रियापछि श्रवण शक्ति पाएका छन्, जसप्रति चिकित्सक टोली, अभिभावकहरू र सहभागी सबैले खुसी व्यक्त गरेका छन्। कार्यक्रममा कोक्लियर इम्प्लान्टको प्रक्रिया, यसको आवश्यकता, प्रभावकारिता र नेपालमा उपलब्धताको सम्भावनाबारे विस्तृत जानकारी दिइएको थियो। चिकित्सकहरूले समयमै परीक्षण र उपचार भएमा श्रवण गुमाएका बालबालिकाको जीवनमा ठूलो सुधार ल्याउन सकिने बताएका छन्। अस्पताल निर्देशक प्राध्यापक डाक्टर राजेश नेपालले भने, यो सेवा नोबेल शिक्षण अस्पतालको सामाजिक उत्तरदायित्वको हिस्साको रूपमा अघि बढाइएको हो। हामी अब काठमाडौँमै मात्र सीमित छैनौं, प्रदेश स्तरमै उच्चस्तरीय उपचार सम्भव छ भन्ने प्रमाणित गरेका छौं। कार्यक्रममा शल्यक्रियापछि सामान्य जीवनमा फर्किएका बालबालिकालाई अभिभावकहरूले आफ्ना भावनात्मक अनुभवहरू साझा गर्दै उपचारपछि आएको परिवर्तनप्रति गहिरो कृतज्ञता व्यक्त गरेका थिए। एक आमाले भनिन्, पहिले सुन्थेन, बोल्दैन थियो, अब उसले आमा भन्छ, त्यो शब्द सुनिँदा आँखा रसाउँछ। डाक्टर मीनाक्षी बस्नेत र डाक्टर शंकर प्रसाद शाहले यसको उपचार प्रक्रिया, पूर्व तयारी, खर्च तथा सफलताको सम्भाव्यता स्पष्ट पारेका थिए। कोक्लियर इम्प्लान्ट एक आधुनिक र प्रभावकारी उपचार विधि हो, जुन गम्भीर श्रवण क्षति भएका व्यक्तिहरू, विशेष गरी जन्मजात सुन्न नसक्ने बालबालिकाहरूका लागि प्रयोग गरिन्छ। यो एउटा इलेक्ट्रोनिक उपकरण हो जुन शल्यक्रिया मार्फत कानको भित्री भागमा प्रत्यारोपण गरिन्छ। यसले कानको क्षतिग्रस्त भागलाई बाइपास गरेर ध्वनि संकेतलाई विद्युत संकेतमा रूपान्तरण गरेर सिधा श्रवण स्नायुमा पठाउँछ। नोबेल अस्पतालको यो सफल सेवाले प्रदेश स्तरमै उच्चस्तरीय स्वास्थ्य सेवा सम्भव छ भन्ने सन्देश दिएको सरकारवालाहरूले बताएका छन्।